यहाँको बाटोको अवस्था देख्न सक्नुहुनेछ। 4 नम्बर वडावासी जहाँ चाहिँ
यहीँ मात्रै गरेको यस्तो हो, माथितिर त गरेको यहाँ थपिन्छ नि त अर्को खोलाहरू।
धेरै कसरी यहाँ चाहिँ यस्तो भयो कि अब माथि के ए अर्को थपिएपछि चाहिँ यहाँनिर ठुलो भयो।
हजुर हो, माथि बढाउन नि थपिन्छ खोल्छ एउटा, त्यसले गर्दाखेरि।
दोकान विजयपुरमा दोकान छ तपाईँको? खोलामा झरेको अवस्था। यो सेउती खोलाले पनि यहाँनिर चाहिँ यो प्रोटेक्सन वाल गजब। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। आज म थुप्रै पछि यो धन्यवाद ट्याङ्कीमा आइपुगेको छु, देख्न सक्नुहुनेछ। यो धन्यवाद ट्याङ्की कहाँ छ भन्दै हुनुहुन्छ होला, तर धन्यवाद ट्याङ्की चाहिँ पुरै सिसौ घारीले छेकेको अवस्था देखिँदैन, सिसौ घारी नै घारी छ। यो ठाउँ पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भइकन यो सेउती बगरमा धरान 15 को लागि विशेष गरी यहाँ धन्यवाद ट्याङ्की श्रमदाताहरूलाई धन्यवाद स्वरूप उहाँले आर्थिक सहयोग देश विदेशबाट जुटाएर धन्यवाद ट्याङ्की निर्माण गरिएको हो। दर्शक महानुभावहरू, यहाँभित्र छ, म अहिले तपाईँहरूलाई लैजाँदैछु। कस्तो मजाको ठाउँ भएछ यो, वरिपरि हरियाली यस्तो छ वेदर आजको, एकदमै सफा छ। तर धरानमा केही समय भयो निकै नै गर्मी भइरहेको अवस्था हो। यो यस्तो मजाले फुलेको रहेछ यो बगरमा, विशेष गरी बगरतिर हामी फुलेको देख्न पाउँछौँ। यो हेर्न सक्नुहुनेछ। आहा, आज त म बिहानै बिहानै दिल गार्डन गार्डन हो गया मेरा त भन्छ नि हिन्दीमा। आज यस एकदमै राम्रो बनिएको छ। यतापट्टि पुरै हरियाली सिसौ घारी ठ्याक्कै यतापट्टि यहाँ सेउती खोलालाई सुरक्षित गर्नको लागि अथवा गर्नको लागि यहाँनिर ठुलो वालहरू लगाइएको थियो। यहाँनिर अलिकति यो भदौरे, अहिले त असोज लागिसक्यो, भदौरे भेलले चाहिँ थोरै यहाँ पनि कटान गरेको अवस्था मैले देखेको छु। यहाँ ठुलो वाल थियो। कतिपय मेरो भिडियो पहिल्यैदेखि हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला, यो धन्यवाद ट्याङ्की निर्माण गर्दा यहाँनिर ठुल्ठुलो पर्खालहरू हामी देख्न सक्थ्यौँ भने अहिलेको अवस्था देख्न सक्नुहुनेछ। यो पर्खालै पुरै भत्केर भुइँ तलबाट कटान गरेर भुइँमा ड्याममा खोलामा लडेको अवस्था देखिरहनु भएको छ। यस्तो छ यो सेउती पुल, सरी सेउती बगर। यहाँदेखि अलिक तल चाहिँ सेउती पुल भनौँ, बगरकोट विशेष 4 नम्बर वाडा जोडिने काठै पुल छ। काठै पुल भन्दा चाहिँ धेरैलाई थाहा हुन्छ। यस्तो छ दर्शक महानुभावहरू, पुरै यो निकै मजाले वाल लगाइएको थियो, तर हेर्न सक्नुहुनेछ तपाईँहरू पुरै खोलामा झरेको अवस्था। यो सेउती खोलाले पनि यहाँनिर चाहिँ यो प्रोटेक्सन वाल गजबले लगाइएको चाहिँ भत्केको अवस्था छ, क्षति गरेको छ। अहिले यतापट्टि सेउती खोला बगिरहेको अवस्था छ। यो चाहिँ विशेष गरी हेर्नु सक्नुहुनेछ, ओहो गजबले सफा पानी बगिरहेछ। यताको अवस्था देख्न सक्नुहुनेछ। यो पर्खाल, ठुलो पर्खाल चाहिँ भत्केको अवस्था। ल, विशेष गरी मैले यतापट्टिको खोलाको पर्खाल देखाइसकेको छु। अब चाहिँ ठ्याक्कै म यो घना जङ्गलमा छिर्दैछु है।
मजाले यो सेतो, खै यसलाई के भन्छ एक्ज्याक्ट मलाई पनि नाम चाहिँ थाहा भएन, तर साँच्चै राम्रो छ यो। अघि पनि भनिसकेको छु, हेर्नु ल। ल विशेष गरी यो ठाउँ जुन देखिरहनु भएको छ दर्शक महानुभावहरू, आजभन्दा लगभग 2 वर्ष अगाडि होला सायद है, यहाँनिर चाहिँ बृहत श्रमदान भएको थियो। त्यतिखेर यस्तो यो सिसौ घारी थिएन, पुरै यो बगर देखिरहेको थियौँ। अहिले यो ट्याङ्की बनाएपछि चाहिँ यहाँ चाहिँ पुरै हामी हरियाली देखि यस्तो छ यहाँ सिसौ घारी। विशेष गरी आजको दिन म यहाँ बिहानै आइपुगेको कारणले घाम पनि निकै चर्किरहेको छ। वेदरको हिसाब गर्नुहुन्छ भने एकदमै आकाशहरू क्लिन छ। यहाँ सायद म त जाने बाटो पनि देख्दिनँ कि क्या हो, पुरै यहाँतिर पनि माथिबाट पानी आएछ, भल पानी हेर्नु सक्नुहुनेछ, पुरै यस्तो अवस्था। ल हाम्रो यहाँ एकजना हेरालु दाजु हुनुहुन्छ, सायद उहाँ हुनुहुन्छ कि वा हुनुहुन्न आज। भेट भयो भने उहाँसँग रमाइलो कुराकानी अवश्य गर्नेछु। साथै भेटै भएन भने पनि म तपाईँहरूलाई ट्याङ्कीको बारेमा जानकारी दिनेछु। साथै मुहानसम्म पनि पुग्ने योजना छ मेरो। हेर्नु सक्नुहुन्छ सिसौहरू बफ्रे, यतापट्टि क्यामेरा बनाएँ। अब यहाँको सिसौहरू देखिरहनु भएको छ तपाईँहरूले, गजबको छ सिसौ, गाडी नै गाडी। अब यतापट्टि भन्नुहुन्छ भने हेर्नु सक्नुहुनेछ त सिसौ घारीको बिचमा धन्यवाद ट्याङ्की छ। अहिले चाहिँ विशेष पानी निकै ठुलै भएको कारणले यो धन्यवाद ट्याङ्कीमा पनि गजबले नै पानी आइरहेको अवस्थाहरू छ, हेर्नु सक्नुहुन्छ। वरिपरि सिसौ घारी बिचमा चाहिँ धन्यवाद ट्याङ्की। हाम्रो दाई हुनुहुन्न रहेछ, ठिकै छ। म तपाईँहरूलाई बाहिर बाहिरबाट यहाँको दृश्य देखाउनेछु, हेर्नु सक्नुहुनेछ। ओहो गजबको बनिएको छ यहाँ, चाबी लगाइएको छ धन्यवाद ट्याङ्की। यहाँ मुनि त मुनि चाहिँ के हो यो वाटर पनि मुनितिर कराइरहेको अवस्था छ, हेर्नु सक्नुहुनेछ। ल यो धन्यवाद ट्याङ्की, यो पुरै यो मेबी भाले फुल कि के भन्छ, भाले फुलै होला। ट्याङ्की वरिपरि रोपिएको छ। अबको केही समयमा यो धन्यवाद ट्याङ्की पुरै रातै हुनेछ, देख्न सक्नुहुनेछ। यहाँको अवस्था वरिपरि पुरै हरियाली देखिरहेछौँ। उहाँले यहाँ तरकारी पनि फलाउँदै हुनुहुन्छ हाम्रो हेरालु दाजुले, हेर्न सक्नुहुन्छ। गजबको एउटा तरकारी फलेछ। ल धन्यवाद ट्याङ्कीमा गजबको एउटा तरकारी फलाउनु भएको छ हाम्रो दाजु, हेर्न सक्नुहुनेछ आज तरकारी। ल यो धन्यवाद ट्याङ्कीको तरकारी। यहाँ वरिपरिको दृश्य देखाइरहेको छु। घना जङ्गल छ, जङ्गलै जङ्गलको बिचमा यहाँ माथि हाम्रो दाईको शौचालय। ओहो तरकारी त वरिपरि नै पालिदिनु भएको रहेछ, हेर्नु होला। अस्ति पानी ठुलो पर्दा यता पनि भल बगेर पुरै आएको जस्तो हामी महसुस गरिरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ पुरै जङ्गल क्या यो त। ओहो वीरेन्द्र वन के भन्नु, घना घना जङ्गल यस्तो छ। भित्र चाहिँ जानु पाइएन है, म तपाईँहरूलाई बाहिर देखाइरहेको छु। यहाँको अवस्था यस्तो छ। यहाँभित्रको ट्याङ्की चाहिँ हाम्रो ठ्याक्कै दाइलाई सम्पर्क गर्न खोजेको थिएँ, तर उहाँको नम्बर चाहिँ सेभ थियो, मैले भेटिनँ आज। यस्तो छ बिचमा केरा खेती गर्नुभएको रहेछ है, निकै मेहनती हुनुहुन्छ हाम्रो बिके राई।
हुनुहुन्छ। यस्तो छ, धेरै जसो उहाँ श्रमदानमा पनि आइरहनुहुन्छ। यतापट्टि चाहिँ फेरि सयपत्री फुल लाउनु भएछ, पुरै यो साइडमा सयपत्री फुलै फुल रोप्नु भएछ। ल यस्तो छ यहाँको अवस्था, निकै मजाको छ। भित्र चाहिँ मैले गएर तपाईँहरूलाई देखाउन सकिनँ, कुनै समय कुनै बेला टाइम मिलेछ भने म भित्र पनि हाम्रो दाजुलाई सम्पर्क गरेर भित्रको अवस्था पनि जानकारी दिनेछु। धन्यवाद ट्याङ्कीको। आज चाहिँ बाहिरै बाहिरबाट तपाईँहरूलाई देखाइरहेको छु। अब म ठ्याक्कै भन्नुपर्दा मुहानतर्फ, सायद मुहानमा भेटिन्छ कि हाम्रो दाइ बेला बेला मुहानै अघि पुगिसक्नु भएको हुन्छ भन्दै म मुहानतर्फ लागेँ। यो पछाडि धन्यवाद ट्याङ्की चाहिँ हाम्रो दाइ नभएको कारणले बाहिर बाहिरबाट जस हेरेर फर्किँदैछु। घाम पुरै चर्केको अवस्था। यो धन्यवाद ट्याङ्की वरिपरि चाहिँ घना जङ्गलै भइसकेको अवस्था तपाईँहरूलाई देखाइसकेको छु। अब म मुहानतर्फ तपाईँहरूलाई लैजाँदैछु, हेर्दै गर्नुहोला our Dharan online media. साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। जति सक्दो मेरो भिडियोलाई सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला। मेरो सवारी साधन, मेरो घोडा, यसले मलाई पुर्याउने हो जताततै। आज मेरो घोडा पनि भिडियोमा पहिलोपल्ट देखाउँदैछु। यहीको सहायताले विभिन्न ठाउँमा पुगेर रिपोर्टिङ गर्ने अवसर यही घोडाले मलाई दिलाइदिन्छ। धरानको वेदर देख्न सक्नुहुनेछ। आज साँच्चै क्लिन छ, तर एकदमै गर्मी भइरहेछ मलाई चाहिँ, पुरै पसिनै पसिना बनायो। म चाहिँ लाग्यो अब एकदमै भोक लाग्यो, बिहानै हिँडेको म। हेर्नु होला एउटा बिस्कुट रहेछ मेरो ब्यागमा, बिस्कुट खाँदै हिँड्नु पर्यो। अब के गर्नु, यस्तै छ जिन्दगी। कता कताबाट हुनुहुन्छ कमेन्ट गर्नु नबिर्सनु होला है। पुरै गर्मी। आजको वेदर त साँच्चै के भन्नु र, के भन्नु र, खै धोका दिनेलाई तिमी हाँसो भौ म बसौँला रै भने जस्तै। गुड। एकदमै दुःखको कुरो, यहाँदेखि चाहिँ बाटो माथि अझै खोलेको छैन रहेछ। म यहाँदेखि हिँड्दै माथिसम्म जानेछु। देखिरहनु भएको छ यो माथिल्लोपट्टि गाउँ जाने चाहिँ यो बाटो खोलेको छैन रहेछ नि।
छैन।
केमा जानु माथि चाहिँ? अनि हिँडेर नि?
हिँडेरै। हजुर।
टेम्पो जाँदैन, बाइक जाँदैन।
जाँदैन।
ल यस्तो छ यहाँको अवस्था। उहाँहरूसँग कुराकानी गरिसकेको छु। यो धरान 4 नम्बर एरिया हो यतापट्टि भने यता 14। ठ्याक्कै यो बाटो चाहिँ यहीँनिर आएर टुङ्गिया छ। यो सेउती खोलाले पुरै बगाएर लगेपछिको अवस्था। अझै पनि यहाँनिर बाटो खोलिएको छैन, हेर्नु सक्नुहुनेछ। यो ठाउँमा आएर चाहिँ हिँडेरै माथि गाउँ जाने बाध्य हुनुपर्ने हुन्छ। उहाँहरू हिँडेरै जानुहुन्छ भन्ने कुरो जानकारी दिनुभयो। निकै दुःख लाग्ने कुरो सुनाउनु भयो। हेर्नु सक्नुहुनेछ यो खोलै खोला म पनि जाँदैछु। मुहान, यो धन्यवाद ट्याङ्कीको मुहान पुग्नलाई निकै माथि नै छ, निकै माथि जानुपर्छ। पानी एकदमै सफा छ, क्लिन छ यहाँको पानी। अहिले पछिल्लो समय भन्नुपर्दा पानी पनि परेको छैन, आकाशदेखि पानी झरेको छैन, हेर्नु सक्नुहुनेछ। हो स्विमिङ पुल, यहाँ सेउती बगरमा स्विमिङ पुल छ। निकै गहिरो रहेछ यो स्विमिङ पुल चाहिँ, तर म चाहिँ पसिनँ। ओहो, कस्तो मजाको स्विमिङ पुल। यो गर्मी मौसममा त यो यसरी पानी पोखरीहरू देख्दा त पस्नु पो मन लाग्ने रहेछ। हेर्नु होला, एक स्टेप दो स्टेप। यो मुहानदेखि तल भएको कारणले चाहिँ अहिले तत्कालको लागि चाहिँ स्विमिङ गर्न पाइन्छ, किनभने मुहान माथि हो, यो चाहिँ तलै हो। तर एकदमै नराम्रो हामी नेपालीहरूको बानी, यहाँ आयो स्विमिङ गर्यो अनि के गर्यो, बियर खायो, यसरी खानेकुराहरू खायो अनि फ्याल्दियो। यो बानी चाहिँ हामी नेपालीहरूमा अझै पनि धरानमा सिस्टम बस्नलाई बाँकी नै रहेछ। ओहो, कति चिप्लो हो, खोलामा त हुँदैन रहेछ हिँड्नु। लेउ लेउ लागेको छ, झनै चिप्ले, बिच बाटो जाँदैन म। ओहो, ल यस्तो भएछ है, पुरै माथिबाट सोरिएर झरेपछिको अवस्था देख्न सक्नुहुनेछ। यो ठाउँमा चाहिँ अझै बाटो हेर्नु न, पुरै लगेछ, पुरै पुरै। यहाँनिर माथि जाने यो गाउँ जुन देखिरहनु भएको छ, यो गाउँ जाने बाटो थियो भने अहिले पुरै बन्द छ। यो विशेष वाडा नम्बर 14 र 4 का अध्यक्षज्यूहरू हुनु त अब भर्खरै बर्खा सिजन अब लगभग गयो भन्दा पनि हुन्छ। अब उहाँहरूले यो दुईजना छलफल गरेर यो बाटो चाहिँ तत्कालै खोलिदिए। यहाँका स्थानीयहरूलाई निकै नै राम्रो सहज हुने थियो। अहिले यहाँ माथि जानको लागि निकै नै समस्या छ दर्शक महानुभावहरू, पुरै हिँड्नुपर्छ। यता माथिबाट पनि ठुलो एउटा खोल्सी नै भनौँ न, यस्तो झर्ने रहेछ, हेर्नु सक्नुहुन्छ। पुरै बगर भएको छ यहाँ, सेउती पनि पुरै डम, पुरै यतापट्टि पनि कटान गरेको अवस्था। मैले बाटै पुरै बिर्सेको अवस्था हेर्नु न। अब कहाँबाट माथि जाने, कसरी जाने भन्ने कुरो पो हुन्छ त, हेर्नु सक्नुहुनेछ। यो साइडबाट जाँदैछु म। ओहो, यो पालिको यो बर्खाले त साँच्चै नै साँच्चै नै तहल्कै मचाएछ, विशेष गरी भदौरे भेल हेर्नु सक्नुहुनेछ। पुरै खोलेको अवस्था, पुरै गहिरो, यो पानीले यस्तो ताण्डव मचाएको अवस्था। आज विशेष म धन्यवाद ट्याङ्किको मुहान तर्फ जाँदैछु, त्यहाँको अवस्थाबारे जानकारी दिनको लागि। यो बाटो यस्तो थियो बाटो, हेर्नु ल, यहाँनिर चाहिँ पुरै तल भाँसिएछ। हेर्नु सक्नुहुन्छ, यता बाइकहरू पुरा देखिराखेको छ। यही हो बाटो चाहिँ, तर पुरै बिगार गरेछ पानीले। अस्ति पानी खासै त पर्यो होइन, तर त्यो दिन अलिकति एकैचोटि यत्रो ठुलो पानी पर्यो, 2-3 घन्टामा त सोर पटारै लगिसकेको अवस्था थियो। हेर्नु सक्नुहुनेछ, सायद यो ठाउँ कस्तो भएको थियो होला, पुरै बगर बनाइदिएको छ यहाँतिर। यो बाटो पुरै बिगारेको अवस्था। ओ my God, ल पारीको बाटो त झन् एउटा केही नै बाँकी रहेन रहेछ। यो माथिको डाँडा चाहिँ विजयपुर डाँडा विजयपुर गढी भत्ताभुङ्गे दरबार, यो डाँडा देख्न सक्नुहुनेछ। म त्यसकै ठ्याक्कै फेदीमा छु। यो 4 नम्बर जाने बाटोको अवस्था तपाईँहरूलाई थोरै देखाउनेछु। पारिपट्टि जाँदैछु, निकै बिगार गरेछ पानीले। यहाँनिर एउटा पुल बनाउँदा बनाउँदै बिचमा तुइएको अवस्था छ। यो यसपालि मात्रै प्रदेश सरकारहरूले पनि आएर अवलोकन गर्नु भएको थियो। जस्तै रमेश बस्नेतज्यूहरू माननीय, उहाँहरूले यहाँ हामी केही गरिदिन्छौँ भनेर बाचा गरेर जानुभएको छ। सायद अब पानी रह्यो, काम सुरु होला भन्ने आशा छ। बा अर्को वर्ष पनि म रिपोर्टिङको लागि यहाँतिर आउँदा यहाँ एउटा पुल छ है भन्ने संरचना मात्रै देखाउनु पर्ने हो कि मान्छे सरर वारिपारी तर्ने पुल बनिने हो, हेर्न बाँकी छ। साथै मैले आजभन्दा केही महिना अगाडि यस क्षेत्रमा ठुलो पानी बगिरहेको थियो। स्कुले नानी बाबुहरू कुदेर तलबाट कहाँबाट अलिकति पानी धेरै फाटिया छ, फिजिया छ, त्यहाँदेखि उहाँहरू तर्नुको लागि स्कुल जानको लागि चाहिँ कुदिरहेको भिडियोहरू मैले तपाईँहरू सामु प्रस्तुत गरेको थिएँ। तर आज पुनः एकपल्ट आउँदा यो ठाउँै पुरै परिवर्तन भएको छ। यहाँ माथि मजाको बाटो थियो, बाटो छैन, बाटो पुरै बगर बनिया छ। यो विशेष 14 नम्बर वडा र 4 नम्बर वडा जोडिने सडक खण्डको अवस्था देखिरहेको छु। यहाँ स्विमिङ पुल सानो एउटा बनाउनु भएको रहेछ। ल यो चाहिँ है बाटो, गाडी हिँड्ने बाटो छैन यहाँ। आज म यहाँ आइपुगेको छु। यहाँ यो विशेष गरी 4 नम्बर वडामा ठ्याक्कै प्रवेश गरेको छु। यताको बाटोको अवस्था देख्न सक्नुहुनेछ। 4 नम्बर वडावासी जहाँ चाहिँ यो गाउँमा बस्नुहुन्छ उहाँहरूलाई कस्तो भयो होला। न गाडी जाने बाटो छ न के। ल यो पुरै बाटो हेर्नु सक्नुहुनेछ तपाईँहरूले। यसरी पुरै बगर बनिएको छ। नमस्कार दाजु, अनि यो बाटो हो कि खोला हो? यो चाहिँ
ए उताबाट खोला यता पसेर बिगारिहाल्यो नि।
यो बाटै थियो है।
यहाँ त गाडीकै बाटो थियो यस्तो।
यो खोल्सी के के हो यो चाहिँ?
यता यो ढुङ्गा थियो, यता पल्लो चाहिँ खोल्सी हो, यहाँ त बाटो थियो,
ठुलो आएछ नि
ठुलो आयो। यहाँको ढुङ्गाहरू उता पुऱ्याएर ऊ यता आयो खोला
यो खोला। यो खोल्सी चाहिँ कहाँबाट आएको दाजु?
छ माथि माथि त्यो हो पहिरो जान्छ नि त माथि,
पुरै बिगार गर्दै आएछ कि कस्तो छ? माथि माथि चाहिँ कस्तो छ पहिरो? कतिको यसरी क्षति गरेको छ माथि माथि?
गरेको छैन
यहीँ आएर मात्रै यहीँदेखि हो
अलिक माथिबाट, तर यहीँ मात्रै गरेको यस्तो हो, माथितिर त गरेको छ।
धेरै। कसरी यहाँ चाहिँ यस्तो भयो कि अब माथि के ए अर्को थपिएपछि चाहिँ यहाँनिर ठुलो भयो।
यहाँ थपिन्छ नि त अर्को खोलाहरू। हजुर हो, माथिबाट पनि छ खोल्सा एउटा, त्यसले गर्दाखेरि
दोकान विजयपुरमा दोकान छ तपाईँको कि आफै किनमेलको लागि?
ऊ म त हजुर किनमेलको लागि
अनि कति दिन भयो? अस्ति भदौको भेलले हो?
खोइ कति गते हो भदौमा गएको थियो नि त्यतिखेर हो,
भदौमा भदौमा परस जतात्यतै निकै असर गर्यो, नानी पनि बगायो एक ठाउँ मङ्गलबारेमा, त्यही बेला हो यो पनि।
उता मङ्गलबारे बगायो, त्यही बेला हो, त्यही खेरको यो
अनि अझैसम्म बाटो खुल्या छैन।
बाटो त अब असोजमा बाँकी नै छ। आज कति त जाँदैछ, 7 होइन ए 6 गते।
आज 6 गते तलदेखि हिँड्नु पर्यो होइन यो गाउँ आउनु चाहिँ।
हजुर हिँड्नु
लगभग कति कति परिवारहरू छ यता ठ्याक्कै यसो विचार गर।
छ ऊ मासतिर गाउँतिर, यहाँ पनि छ।
कहाँबाट आउनु अनि?
म त यहीँको हो,
त्यही त गाडीमा आउनु पर्यो भने त तल घुम्ने बाटो छ, निकै घुम्नु पर्यो।
उता पत्रङबारी हुँदै घुम्नु पऱ्यो, डानाबारी पुग्छ, हर्ले सिरगाउँ सबै पुग्छ।
ए दानाबारी पुगेर झर्नु पर्यो।
गाडी हिँड्नु पर्दैन, उतैबाट ओहोर हुन्छ।
है, तर टाढो पर्यो नि त।
टाढो पर्यो।
यहाँदेखि गाडीमा जानुभन्दा हिँडेर जाँदा छिटो पुग्छ है,
हाम्रो यहाँ मुनि मुनिबाट जाउँ न उता, यहीँदेखि छिटो पुग्छ।
हिँडेरै छिटो पुग्यो
को गाडी लिनु माथि पुग्छ, गाडीमा चढ्नु।
है। आहा, यता तल चाहिँ कति घर जस्तो हुनुहुन्छ तपाईँहरू?
म त यही त हो, यो म यहाँ माथि छ 15-16 घर छ।
15-16 घर हुनुहुन्छ
यही पहिरो यही खोलाको माथि यहीँ हो, यो मैदानमा हो।
शिरतिर? यही देखिरहेछ नि।
म त यहीँ हो, मेरो यही सिरिजको बोट भएको।
ए, यहीँ नजिकै हो। ए, अनि बाटो पनि अब के हाम्रो
हजुर, यही त हो मेरो बारीहरू, यिनीहरू अनि यो दालबारीहरू।
यिनीहरू नै हो?
म त यहीँको हो।
ए, अनि के छ त, जनप्रतिनिधिहरू आउनुभयो हेर्नका लागि कि छैन? यहाँ यस्तो थाहा नै छैन होइन?
अब आउँछ पछि आउँछ,
अस्ति चाहिँ आउनु भएको छैन,
आएको छैन, आउँछ। यहाँ थाहै छ, यहीँ छँदैछ हाम्रो त्यस्तो खबर गर्नेहरू सदस्यहरू छँदैछन्।
भन्नु भएको छैन यस्तो भयो हाम्रो बाटो त लग्यो भनेर। सदस्यहरूले गर्नुभयो त खबर? जेसिबी पनि माथिबाट घुम्छ होइन?
यहीँ छ बाटो, यो माथिल्लोतिर छ नि फेरि यहाँसम्म गाडी आउँछ।
ए, बाटो
यता के अरे बक्सीटार हो, बसन्तटार हुँदै हो।
त्यही त, यताबाट घुमेर आउनु पर्यो नि होइन? तलबाट बसन्त टार हुँदै तल 4 नम्बर वाडादेखि माथि आउनु पर्यो।
माथि भन्दा यहाँ पर छ, यहाँदेखि सिधै
त्यही त, बसन्त टार तल त्यो काठी पुलदेखि यसो चढेर यता यता आउनु पर्यो होइन?
हो, यता यता आउनु पर्छ, छिटो आइपुग्छ डाँडाभरि जानुभन्दा।
तर यहाँ त बिजोकै भएछ। जस तपाईँहरूलाई स्कुले केटाकेटीहरू होइन दिनै ओहोर दोहोर गरिरहनु पर्दा चाहिँ समस्या है। अस्ति एकचोटि आएको थिएँ, ठुलो खोला बगिरहेको थियो, यहाँको दिदीहरू दाईहरूले पुरा नानीहरू ढाडमा बोकेर होइन पारी वारी।
हो अहिले त बोक्दै टर्नुपर्छ। हजुर,
अनि यो पुल पनि बनिने कुरो थियो त, के छ त्यो चाहिँ खबर?
खोइ आउने साल भन्दैछ, आउने साल भन्दैछ।
आउने साल भन्दैछ, आउने साल यही सालमा यस्तो गरिहाल्यो है, बिजोक छ नि।
अब यो बाटो कसरी निकाल्ने हो,
त्यही त, कसरी निकाल्ने हो,
ठाडै चढ्दैन अब, बिचो छ, विकास जानु पऱ्यो होला।
बिजोक छ। अब तपाईँले दुःख पाउनुभयो नि, तपाईँको जग्गा रहेछ सबै, अब तपाईँले दान दिनुपर्ने बेला भयो यहाँ बाटोको लागि त है।
हो, अब बाटोको लागि यो भड्काउँछ, यो नभड्काइ त पुरिँदैन नै,
पुरिँदैन त
मेरै बारी भड्काउनु
तपाईँकै बारी, अब तपाईँले दिने बेला भएछ
अब दिनै पर्यो विकासको लागि, गाउँको लागि।
है। ल ल ल, हस् हुन्छ, जानुहोस्। यस्तो छ, पुरै बाटो बन्द अवस्था छ, हेर्न सक्नुहुनेछ। बाटो यता माथि के तल खोलाले यो खोल्सीले बगाएको अवस्था। यहाँनिर 15-16 घर छौँ भन्नुभएको छ। ओहो, यहाँ माथि त साह्रै राम्रो ठाउँ पो रहेछ त। यहाँ माथि चाहिँ खोला दुईवटा मिक्स भएर ठ्याक्कै माथि पनि खासै असर पारेको छैन, तर यहाँदेखि तल चाहिँ पुरै बिगारेको छ भन्ने कुरो जानकारी दिनुभयो। साथै यता तल पुरै बिगारेको छ, माथि चाहिँ ठिकै छ। भनेपछि म अब माथिसम्म जाँदिनँ। हाम्रो दाइ मेरो घर चाहिँ यही सिरिजको फेदमा है भन्नुभयो। उहाँको चिटिक्कको एउटा घर रहेछ, यता दालहरू रोप्नु भएको रहेछ। हो, साँच्चै धरान बजारदेखि अलिकति मात्रै टाढो आउँदा यस्तो दृश्यहरू देख्न पाइन्छ। साँच्चै गाउँघरको याद दिलाउने दृश्यहरू देखिरहेको छु। खेती किसानीहरू गर्नुहुन्छ यहाँतिर, तर अब यस्तो छ, बाटो बिग्रियो सक्यो, निकै गाह्रो छ अवस्था। म कुनै समय मिलेछ भने यहाँदेखि माथि पनि अवश्य एक दिन जानेछु। बाटोको अवस्था निकै नै खराब छ। आज म ठ्याक्कै यता माथि भन्दा पनि आउँदा आउँदै बाटोमा यस्तो देखिएको कारणले चाहिँ म यो साइड पनि पसिहालेको अवस्था। म विशेष धन्यवाद ट्याङ्की खानेपानी मुहान तर्फ तपाईँहरूलाई लैजाँदैछु। यो 20 नम्बर जोड्ने सडक खण्ड अझैसम्म मर्मत गरिएको छैन। यहाँको स्थानीय जनप्रतिनिधि, वार्ड अध्यक्षज्यू, नगर प्रमुखज्यू, उहाँहरूलाई यो विषयमा अथवा यहाँको यो बाटो तत्कालै खोल्नुपर्ने आवश्यक हामीले देखिरहेछौँ। सायद यहीँनिर यही टोलमै हाम्रो वार्ड सदस्यज्यू पनि बस्नुहुन्छ भन्ने कुरो हाम्रो दाइले जानकारी दिइसक्नु भएको छ। वार्ड नम्बर 4 को अध्यक्ष धनबहादुर सरलाई पनि सायद खबर भइसकेको हुनसक्छ पर्छ, किनभने अब भर्खर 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 बिदा गर्दै गर्दा यो बाटोहरू पनि अब पूर्ण निर्माण हुनेछ। साथै म आज विशेष गरी माथि नै जाँदैछु है, मुहानतर्फ। पुल आउने साल मात्रै हुन्छ भन्ने कुरो हाम्रो दाइले पनि जानकारी दिनुभएको छ। यो पुल बनियो भने साँच्चै नै राम्रो हुनेछ यहाँका स्थानीयवासीहरूको लागि। यहाँ माथि आउनलाई अहिले सवारी साधन छैन, तलबाट घुमेर आउनुपर्छ भन्ने उहाँले जानकारी दिनुभयो। उहाँको यस्तो छ यहाँको दृश्यहरू देखिरहनु भएको छ। आज विशेष गरी बगरै बगरमा धन्यवाद ट्याङ्कीको मुहानसम्म जाने जमर्को कोसिस गरिरहेको अवस्था हो। दर्शक महानुभावहरू, यो पुरानो संरचना पुल हो। यो बनिँदा बनिँदै स्टप भएको, रोकिएको योजना पूर्ण आउने सालदेखि काम हुनेछ भन्ने कुरो जानकारी दिनुभएको छ हाम्रो स्थानीयवासीले। साथै यो बगर देख्न सक्नुहुनेछ, सेउती बगर हो। यहाँ पिलरहरू पनि पुरै निर्माण भइसकेको अवस्थामा यो पुल बिजोक अवस्थामा यसरी छ। यस ठाउँमा स्विमिङ पुल बनाउनु भएको रहेछ हाम्रो मित्रजनहरूले। ओफ, ल यसरी गइँदैछ बगरै बगर। आज सेउती बगर, धन्यवाद ट्याङ्की मुहान, जुन ठाउँमा चाहिँ सयौँ हजारौँ श्रमदाताहरूको पसिनाले बनेको यो धन्यवाद ट्याङ्की, साथै विस्तार गरिएको यो धन्यवाद ट्याङ्कीको ठुलो कालो पाइप को आज अवलोकन गर्न म बगरै बगर धन्यवाद मुहान ट्याङ्कीतर्फ गइरहेको छु। यतापट्टि देखिरहनु भएको छ सेउती निकै गजबले निकै सफा बगिरहेको छ। पछिल्लो समय धरानमा भदौमा निकै ठुलो पानी साथै खोलाबाढीले निकै ध्वंसै मचाएको अवस्थामा 4 नम्बर वडाको बाटोको अवस्था पनि देखाइसकेका छु। पुरै बगाएको अवस्था, साथै धन्यवाद ट्याङ्की परिसरको ठुलो प्रोडक्सन वाल पनि पुरै सेउतीले कटान गरेको अवस्था तपाईँहरूलाई देखाइसकेका छु दर्शक महानुभावहरू। ओ my God, उराटै लाग्दो बनाएछ यो धन्यवाद ट्याङ्की पुरै, सरी धन्यवाद इन्टेक पुरै भालु खोलादेखि बाढी आएर खोला पुरै पुरेको अवस्था देखिरहेको छु म। ल यो चिप्लो छ। ओ my God, ल Is this intake? बाफ्रे बाफ्रे बाफ। यहाँनिर दत्त लिम्बू आसन भनेर एउटा ठुलो ढुङ्गा थियो, त्यो पनि बगाएको अवस्था। सायद कहाँ पुऱ्यायो त्यसलाई। ओ my God, ल ओहो, इन्टेक त पुरै पुरै छोपिएछ। पानी चाहिँ सुचारू छ। यहाँ वास आउटहरू पनि पुरै पुरेको अवस्था। यो ढुङ्गा त पुरै हाइट थियो भने यो त पुरै छोपेको छ भने। ओ my God, ल पानी त एकदमै गजबले बगिरहेछ, आइरहेछ। तर हेर्नु सक्नुहुनेछ यो ट्याङ्की पुरै हाइटमा थियो, अहिलेको अवस्था पुरै हेर्नु होला, ट्याङ्की पुरै पुरेको छ। ओ my God, यो ढुङ्गाको हाइट पुरै माथि थियो भने अहिले हेर्नु सक्नुहुनेछ पुरै डाउन छ। यो ढुङ्गै डाउन भएको अवस्था। ओ my God, यो भालु खोलाको अवस्था। पाइपहरू त तित्तर बित्तर बनाएछ नि त यहाँ त पाइपहरू। ल ओ my God, यहाँको अपडेट तपाईँहरू सामु दिनु पाएको थिएन, आज आइपुगेँ फाइनल्ली। यो पुरै गहिरोमा थियो, यहाँनिर प्रोटेक्सन वालहरू लगाइएको थियो, जालीहरू पुरै छैन, केही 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 छैन भनेपछि पुरै यहाँनिर पुरेको अवस्था। यहाँनिर ठुल्ठुलो ढुङ्गाहरू थियो, त्यो ढुङ्गाहरू छैन, पुरै बगर बनाइदिएको अवस्थाहरू छ दर्शक महानुभावहरू। यो भालु खोलाले साँच्चै नै यो पालि सर्दो खर्दो निसानेको जस्तै अवस्था यहाँ पनि भएको रहेछ। हेर्न सक्नुहुनेछ मुहान यहाँ तलबाट थापिएको छ, पहिला अलिक माथिबाट त्यो पुरै गहिरो थियो र उकालो चढ्नु पर्थ्यो। यो ठाउँमा पुरैसम्म पुरै मैदान बनाइदिएको हामी दृश्यमा देख्न सक्छौँ दर्शक महानुभावहरू। यो भालु खोलाको पानी हो, बगिरहेको छ, निकै सफा छ। अहिले मुहान यस क्षेत्रमा बनाउनु भएको रहेछ हाम्रो डिके राई, हाम्रो दाई एकदम मेहनती हुनुहुन्छ। उहाँको मेहनतले हामी धरान 15 वासीहरूले पानी सहजै पिउन पाइरहेछौँ। यो भालु खोला हो दर्शक महानुभावहरू। भनेदेखिले यतापट्टि सेउती बगर, सेउती खोला, आहा, पाइपहरू पुरै तितर बितर पुरै पुरेको अवस्था छ यो सेउती बगरमा। ओहो, उराट लाग्दो बगर बनाएछ। म आज विशेष यो ठाउँमा आइपुगेको छु। यहाँनिर पुरै इन्टेकहरू पुरेको अवस्था देख्न सक्नुहुनेछ। यो पुरै खोला बगिरहेको थियो भने अहिले बगर बनाएको छ पुरैसम्म। यहाँ हामी देख्न सक्छौँ। यो यतापट्टि चाहिँ इन्टेक, यो ठाउँमा हजारौँ सयौँ श्रमदाताहरूले निर्माण गर्नुभएको यो इन्टेक, यहाँ प्रोटेक्सन वाल, जाली, तार जाली लाउनु भएको थियो, पुरै छोपेको, पुरै बगाएको अवस्था छ यो भालु खोलाले। दर्शक महानुभावहरू, पाइपहरू तल तल बगिरहेको अवस्थाहरू छ भनेदेखिले यहाँको साँच्चै नै यो भालु खोलाले इन्टेक पनि पुरै छोपिएको अवस्था छ। तर खासै छोपिए पनि सञ्चालनमा छ, इन्टेकलाई चाहिँ केही असर पारेन रहेछ। तर यहाँको अवस्था हेर्दा कसरी इन्टेक बच्यो भन्ने मलाई लागिरहेछ। यहाँ ठुल्ठुलो ढुङ्गा एउटै पनि छैन। दत्त लिम्बू आसन एउटा चियर जस्तो ढुङ्गा थियो, त्यो पनि छैन। सबै बगाएको अवस्था छ दर्शक महानुभावहरू। केही बाँकी रहेको छैन। यहाँनिर पाइपहरू पुरेको छ, निकालेर माथि माथिबाट पानी ल्याइरहनु भएको छ। यस्तो छ, हेर्नु होला पुरै। अहिले त यो इन्टेक त थोरै मात्रै देखिरहेछौँ हामी। साथै यहाँनिर देख्न सक्नुहुनेछ यो ढुङ्गा निकै हाइटमा थियो, अहिले यो ढुङ्गा पुरै डाउन छ, पुरै छोपेको अवस्था। भदौरे भेलको यो ताण्डव तपाईँहरूलाई देखाइसकेका छु दर्शक महानुभावहरू। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई जति सक्दो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन बजाइदिनु होला। कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्टमा पनि ठ्याक्कै कमेन्ट बक्समा लेखेर छाडिदिनु होला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।